गीतकार तथा कवि केपी घिमिरेको परिकल्पना, व्यवस्थापन तथा प्रस्तुतिमा विगत 11 वर्षदेखि निरन्तर साहित्य, कला, सङ्गीत र संस्कृतिको संरक्षण एवं संवर्धनका निम्ति सञ्चालित नझरेका फूलहरूले भाद्र महिनालाई सृजनात्मक महिनाका रूपमा मनाइरहेको छ। नझरेका फूलहरूको सोही प्रस्तुतिमा भाद्र 14 गते शनिबार दोस्रो श्रृङ्खलामा धरानकी चर्चित कवयित्री डाक्टर अस्मिता विष्टलाई प्रस्तुत गरिएको छ। कार्यक्रम मोरङको सुन्दर हरैचा 10 खोर्साने स्थित सृजना रेस्ट्रो एन्ड क्याफेको सभा हलमा भएको थियो। कवयित्री विष्टले आफ्ना आधा दर्जन भन्दा बढी सुन्दर कविता वाचन गरेर सुनाएकी थिइन्।
लागेको थियो गएपछि आमा गए होलान् आमासँगै आमाको आवाज, आमाको वासना, आमाले सिँगारेको स्वाद, आमाले मिलाइदिएको जीवनको लय। तर बोकी हिँड्दा मस्तिष्कमा कर्तव्यको भारी भासिन थाल्छन् जब पाइतालाहरू निराशाको दलदलमा मधुरो हुन थाल्छ जब आँटको उज्यालो खिन थाल्छ हौसलाको बाती। सुनिन्छ त्यसै बेला आमाको गोडाको अथकित पदचाप। उनका हातबाट निस्किएको लयबद्ध धुन, उनले पिसेका अन्न झैँ दलहन झैँ पिसिएको जिन्दगीको जातोमा पछारिएर बज्रिएर निचोरिएर धोबीले लुगा धोए झैँ हराउन थाल्छ जब जीवन वस्त्रबाट सुवास। धुजा धुजा भएर फाट्छ उमङ्ग, बोकी ल्याउँछ त्यसै बेला पवनले आमाले छोडी गएको स्नेही सुवास, आमाको मेहनतको सुगन्ध। उनले बाटेको धुपको मुठाबाट, उनले पिसेको मसलाको बट्टाबाट, उनले हालेको अचारको सिसीबाट, आमाले गुन्जाइरहने आवाजले, आमाले छोडी गएको बासनाले, आमाले सिँगारेको स्वादले लयबद्ध मिलाइरहन्छन् खस्दै गरेका मेरा सपनाका पंख, धुमिलिँदै गएको विश्वासको ताल। ननापेरै मापन गर्न सक्छु म पानीको बोझ बोकेर खरानी रङमा फैलिएको आकाशको विशालता। ननापेरै मापन गर्न सक्छु म पानीको बोझ बोकेर खरानी रङमा फैलिएको आकाशको विशालता। नहेरेरै देख्न सक्छ नयनले मेरो घरमाथिको आकाशमा देखिएको ताराको अठोटपूर्ण उपस्थिति। बेहोसीमै पनि गन्न सक्छ मस्तिष्कले तिमीले ढुङ्गा फ्याँक्दा सर्दुमा आएको तरङ्ग। कोशीको किनारमा बज्रिने छालहरूको उदण्डता र कोमलता। थाहा पाउन सक्छ देहले बदलिरहेको सूर्यको ताप र चन्द्रमाको शीतलता। जमिनको न्यानोपन र झरनाको ठिही महसुस गर्न सक्छ मनले हावाको उष्णता र बतासको शीतलता। बतासको वेगलाई पछ्याउँदै नृत्यमा मग्न मेरो सहरका नरिवलका रुखहरू कोलाहलमै पनि सुन्न सक्छ सर्स्युको फुलमा डुल्दै गरेको मौरीको सङ्गीत।
डाक्टर अस्मिता विष्ट पछिल्लो पुस्ताकी सर्वप्रिय कवि, लेखक तथा समालोचक हुन्। कार्यक्रममा सभापतिका रूपमा डाक्टर दीपक प्रसाद न्यौपाने र प्रमुख अतिथिका रूपमा कोशी प्रदेशका प्रदेशसभा सदस्य माननीय मानबहादुर लिम्बू रहेका थिए। नझरेका फूलहरूका प्रस्तोता केपी घिमिरेले कार्यक्रम सञ्चालन गरेका थिए। स्वागत मन्तव्य गीता प्रसाद श्रेष्ठले राखेका थिए। भाद्र महिनाको पहिलो शनिबार स्रष्टासँग शनिबारको पहिलो प्रस्तुतिमा इनरवाका चर्चित गजलकार राज भट्टराईले आफ्ना आधा दर्जन उत्कृष्ट गजल वाचन गरेर सुनाएका थिए भने गायक सञ्जीव धिमालले गीत गजल गाएर श्रोता दर्शकलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। उक्त कार्यक्रमको सभापति स्रष्टा हर्कमान तामाङ रहेका थिए। प्रमुख अतिथि कोशी प्रदेशका प्रदेशसभा सदस्य ज्ञानेन्द्र सुवेदी रहेका थिए। यस भाद्र महिनाका प्रत्येक शनिबार नझरेका फूलहरूले फरक फरक विधाका फरक फरक स्रष्टालाई समावेश गराएर स्रष्टासँग शनिबार ब्यानरमा उत्कृष्ट कार्यक्रम सञ्चालन गरी भाद्र महिनालाई सृजनात्मक महिना बनाइएको घिमिरेको भनाइ छ।